मध्ये कति मान्छेले आफूलाई गर्न मन लागेको काम गर्नबाट हिचकिचाउँछन् र यसमध्ये एउटा मुख्य कारण हो अरूले के सोच्ला अथवा अरूले के भन्ला भन्ने। तर सत्यता यो हो कि अरूलाई मतलबै हुँदैन हजुरहरूको बारेमा। हजुरहरूले हजुरहरूलाई अर्काको लाइफको पनि र सबैको मेन क्यारेक्टर जसरी अथवा मेन क्यारेक्टर सिन्ड्रोम भएको छ हजुरहरूलाई। वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खान्छ भनेको जस्तै नै हो यो। खासमा भन्नुपर्दाखेरि अरूले केही सोच्दैन, तर आफ्नै मनमा काल्पनिक कुराहरू ल्याएर यस्तो अब अनाप शनाप प्रश्नहरू दिमागमा लिएर आएर त्यही सोचेर बसेर आफूले गर्न मन लागेको काम सुद्धा नगरिकन बस्नु भनेको हजुरहरूको लस हो। तर यो स्वाभाविक हो, यो धेरै मान्छेलाई हुन्छ। हामीले यसलाई हटाउन सकेमा मात्र यो के होला अथवा कस्तो होला, अरूले के सोच्ला भन्ने डरको उत्तर पाउँछौँ। हामी सब मनुष्य हो, तर कोहीले आफ्नो सपना पुरा गर्न सक्छन्, कोही सक्सेसफुल हुन्छन् भनौँ न, र कोही हुँदैनन्। जो मान्छेले आफ्नो डरलाई चिन्न सक्दैन अथवा डरलाई हटाएर अगाडि बढ्न सक्दैन, त्यो मान्छे जीवनमा न त खुसी हुन सक्छ न त अगाडि बढ्न सक्छ। यो जीवनको सत्यता हो। आफ्नै काल्पनिक सोचले त्यो मान्छेहरूलाई रोकेको हुन्छ, के होला, कस्तो होला, अरूले के भन्ला भन्ने। यो सबै दिमागको एउटा खेल हो, यो मान्छेहरूले बुझ्दैनन्। हाम्रो दिमागले हरेक पल केही न केही सोचिरहेको नै हुन्छ। अहिले पनि तपाईँहरू केही सोच्दै नै हुनुहुन्छ। यो मान्छेहरूले बुझ्दैनन्। दिमागको काम भनेको नै सोच्ने हो र हामी यत्तिकै भेल्ला पारामा बस्न सक्दैनौँ। जसरी त्यो कुकुरहरू तोलाएर बस्छ अथवा केही काम नगरिकन त्यो मालिकलाई मात्र कुरेर बस्ने, केही नसोचिकन हाम्रो दिमाग कहिले पनि ब्ल्याङ्क हुनै सक्दैन। यो बुझेपछि मात्र हामी हाम्रो जीवनमा अगाडि बढ्न सक्छौँ। यो एउटा दिमागको खेल नै हो। हामीलाई अनेक थरी क्वेसन आउनु, जस्तै अब के होला, why, how, यस्तो यस्तो क्वेसन आउनु दिमागको काम नै हो। दिमागको काम भनेकै प्रश्न गर्नु हो। हाम्रो जिउको काम अथवा हाम्रै काम भनौँ न, हाम्रो दिमागको काम त सोच्ने नै भयो, तर हाम्रो काम भनेको चाहिँ त्यो प्रश्नहरूको उत्तर खोज्ने हो। त्यो उत्तर कसरी खोज्न मिल्छ? जब तपाईँले त्यही फिल्डमा उत्रिनुहुन्छ अथवा त्यही फिल्डको लागि केही गर्नुहुन्छ, त्यसपछि तपाईँलाई के होला, कसो होला, अरूले के सोच्ला भन्ने डर पत्तकै हुँदैन। यो कुरा मान्छेहरूले बुझेको हुँदैनन् र यसले गरेर उहाँहरूलाई चाहिएको गोल अथवा जुन उहाँहरूले गर्न खोजेको हुन्छ त्योबाट अल्झाइरहेको हुन्छ। कहिले नकारात्मक तथा कहिले सकारात्मक सोच्छ दिमागले। अब कुनै कामलाई सकारात्मक तरिकाले लिएला, तर धेरै जस्तो सकारात्मक तरिकाले लिँदैन, जहिले पनि नकारात्मक तरिकाले नै लिन्छ। अब ठुलो ठुलो मान्छेहरू जो पनि हुनसक्छ, जस्तै तपाईँको एउटा इन्सपिरेसन होला, उहाँहरूले पनि सानोदेखि नै सुरु गर्नुभएको हो। उहाँहरूसँग पनि केही थिएन होला, उहाँहरूलाई कतिले के भन्नुभयो होला उहाँहरूलाई। अब अझै पनि भन्छु फेरि, यो मोटिभेसनल भिडियो चाहिँ होइन, मलाई मोटिभेसन भनेको कतै पनि विश्वास लाग्दैन। स्टिल म आजको मेरो भिडियो चाहिँ एउटा इन्फर्मेसनको तरिकाले लिनुहोस्, it is not an motivation. तपाईँले जो मान्छेलाई इन्सपिरेसन लिनुहुन्छ उहाँहरूको पनि अथवा जर्नीको बिगिनिङमा यस्तै सोच आएको होला, किनभने हामी मनुष्य हो र हरेक मनुष्यको यो सोच आउँछ, हरेक मनुष्यलाई डर लाग्छ। जो मान्छेले त्यो डर लाग्दैन भन्छ नि, मलाई त्यो मान्छेको विश्वास लाग्दैन, किनभने डर जसलाई पनि लाग्छ, तर डरसँग चिनेर अथवा डरलाई चिनेर होइन, डरसँग खेलेर डरलाई हराएर अगाडि बढ्ने मान्छेहरू मात्र सक्सेसफुल हुन्छन्। जो मान्छेलाई डर लाएर डर लाग्यो मात्र भनेर केही पनि नगरिकन बस्छन्, उहाँहरू कहिले पनि सक्सेसफुल हुँदैनन्। It's true. यदि तपाईँले पनि तपाईँको डरलाई, लाइक मलाई डर लागिरहेछ, मैले गर्न सक्दिनँ, अरूले के सोच्ला, अरूले के भन्ला भनेर गर्दै हुनुहुन्छ भने चाहिँ it's your fault, it's completely your fault, because अरूले केही सोच्दैनन्। आज सोच्लान्, भोलि सोच्लान्, पर्सिपल्ट बिर्सिन्छन्। त्यही पनि बाहिर मान्छेहरूको काम भनेको सिर्फ भन्ने हो, उनीहरूलाई केही गर्न आउँदैन, भन्ने बाहेक उनीहरूको अरू केही काम हुँदै हुँदैन। यो कति मान्छेले नबुझ्नु भएको हो। मोबाइलबाट मात्र हेरेर हुँदैन, अलि बाहिरको तरिका कस्तो भन्दाखेरि आफैले रिसर्च गर्नुपर्छ यो के हुँदो रहेछ भनेर। हाम्रो दिमाग, अब मलाई यो किन फिलिङ आयो, अब मलाई सपोज अहिले पढ्न मन लागेन भने यो म किन भयो, यसको रिजन खोज्छु नि त। हो, हामीले पनि रिजन खोज्नुपर्छ। अनि त्यो रिजन के को लागि खोज्नुपर्छ? मलाई किन डर लागिरहेको छ, मेरो काममा के बाधा आइरहेको छ, म त्यो पुरा गर्नलाई म अथवा त्यो काम पुरा गर्नलाई केले रोकिरहेको छ मलाई, यो कुराको एन्सर सबलाई थाहा हुनुपर्छ। अनि मात्र उनीहरूले अगाडि बढ्न सक्छ। डराएर बसेर, अब डराएर बसेर पनि म गर्छु भनेर पनि अझै गर्न सक्दैनन्, किनभने उनीहरूलाई डरको कारण थाहा हुँदैन। डरको कारण थाहा हुने मान्छेले मात्र अगाडि राम्रो गर्न सक्छ। डरलाई चिन्न सक्नुपर्छ। डर लुकेर बसेको हुन्छ, त्यसलाई चिन्न सक्नुपर्छ। यसरी तानेर ल्याएर होस्, जसरी भए पनि होस्।
डरलाई चिन्नुहोस् अनि त्यसपछि त्यसको लागि काम गर्नुहोस्। आफैले आफैले काम गर्ने हो, अरू कोही तपाईँलाई बचाउन आउँदैन। त्यही भएर म भन्छु, अरूको बारेमा किन सोच्नुहुन्छ जब त्यो अरूले तपाईँलाई केही चाहिएको बेला अथवा केही आफूलाई भएको बेला नै केही बचाउन समेत आउँदैन। भनौँ न, यदि कोही मान्छे तपाईँलाई बचाउन आउने अथवा राम्रो गर्ने छ, अब त्यो त चिनिहाल्नुहुन्छ अभियसली तपाईँहरूले, होइन? त्यस्तो मान्छे छ भने चाहिँ उनीहरूको ओपिनियन लिनुहोस्, उनीहरूलाई पनि भन्नुहोस् म यस्तो यस्तो गर्न लागेको छु यताउता भनेर। अझै नभनेकै राम्रो, उनीहरूलाई समेत नभन्नुहोस्, किनभने अब कोही मान्छेले त त्यस्तो एक्ट गरिरहेको हुन्छ राम्रो गर्ने, किनभने उनीहरूलाई हामीसँग केही इन्फर्मेसन चाहिएको हुन्छ। सो आजको भिडियोको समरी भन्नुपर्दाखेरि चाहिँ कसैलाई पनि तपाईँको बाल हुँदैन, यो सिर्फ तपाईँको दिमागको खेल हो र दिमागको काम भनेको नै सोच्ने मात्र हो। यो दिमागले सोचेको सोचै गर्छ, खाली दिमाग भयो भने सोच्या सोचै हुन्छ। त्यही भएर आफूले आफूलाई केही काम दिनुहोस्, जुनै पनि हुनसक्छ। खाली दिमाग शैतानको घर भने जस्तै नै हो, यो खासमा एक्चुअली मिल्छ पनि। अब यत्तिकै मान्छे खाली बसिरहेको छ भने त्यस्तो हुन्छ, अनि त्यो पहिला बरु त्यति हुँदैन थियो होला, अहिले मोबाइल चलाउने रिल हेर्दा हेर्दा बानी भएकोले दिमागले खालीपन एक्सेप्ट गर्न सक्दैन र यस्तो क्वेसनहरू हजुरकोमा आउँछ। अनि the suggestion is vitamin D लिनुहोस्, मेडिटेसन गर्नुहोस् अनि यो आफ्नो डरलाई चिनेर अगाडि बढ्नुहोस्। कोहीले पनि तपाईँको लाइफलाई बाल दिँदैन, it's fucking true.